दाइलाई चिने कि चिनेनन् मान्छेले गल्फने बाजे भनेर?
म खासै चिन्दैन हौ, ड्रेसैमा हिँड्नुपर्छ नि। त्यो भएकोले
कतिको दुःख लाग्छ विशेष गरी होइन, यतिको लामो समयसम्म कलाकारिता गरिराख्दाखेरि होइन, क्यारेक्टरमा आउँदा मात्रै चिनिन्छन्, क्यारेक्टरमा नआउँदा चिनिँदैनन्।
होइन, त्यसमा चाहिँ मलाई ऊ छैन, गुनासो छैन, मजा हुन्छ, खुला भएर हिँड्नु पाइन्छ, कहीँ गर्नु परेन होइन, मजा हुन्छ।
जस्तो अब अहिले सक्किगोनीमा विशेष गरी तपाईँको गल्फने बाजे क्यारेक्टर हिट छ होइन, अब यो सक्किगोनी आज समाचार आइसकेको छ यो रोकिसक्यो भनेर होइन, के भन्नुहुन्छ तपाईँ? अब कहिले आउने त फेरि?
होइन, अब रोकेको भन्दा पनि एग्रिमेन्ट सकिएको हो, अनि अब अर्को सिजनको लागि हाम्रो तयारी सुरु भएको छ। हामी चौथो सिजन बोकेर पक्का आउँछौँ।
गल्फने बाजेको कस्तो खालको देख्न सकिन्छ त अब सिजन 4 मा चाहिँ हामीले?
गल्फने गल्फने नै हुन्छ। अब अलिकति अब हेरौँ टेक्निकल कुराहरू के आउन सक्छ। मैले भनिहालेँ टेक्निकल कुराहरू मलाई त्यत्रो नलेज छैन, नलेज नभएको कुरो म बोल्नु पनि हुँदैन, म सिधा बोल्ने मान्छे हो, आफ्नो काम जे छ त्यो गर्ने मान्छे। त्यो भएको हुनाले अब सिजन 4 को लागि कुराहरू भइरहेछन्। भर्खर आजबाट त हाम्रो एनाउन्स भयो यो बन्द भएको भनेर, योभन्दा पछाडि हामी तयारीमा छौँ, अझ 3 भन्दा बेटर बनाउनुपर्छ भन्ने सोचमा हो टिम।
जुन किसिमले गल्फने बाजे भनेर अहिले सक्किगोनीमा तपाईँ आइसकेपछि होइन, एक किसिमको अर्कै छाप बनिसकेको छ सिरियलको पनि होइन, कतिको खुसी लाग्छ जसरी गल्फने बाजे भनेर चिनिनु भएको छ नि अहिले तपाईँ, कतिको खुसी लाग्छ?
अब यो खुसी त अब खै म बोक्नु सक्दिनँ हौ, किन भन्दाखेरि मैले सम्भवतः यो लाइनलाई रहरले बोकेर आउँदा 52-53 सालतिरको कुरा हो। त्यो बेला म यो ठाउँ पुग्छु भन्ने नै थिएन। लेखान त यहाँ रहेछ, सक्किगोनीमा आएर इन्टायर टिमले यो विश्वास गरेर यो भारी दिनुभयो, यसरी 8-10वटा क्यामेरा ठडाउने बनाउनु भयो। सक्किगोनीसँग त मेरो तिरी नसक्ने मलाई ऋण लागेको छ।
जस्तो तपाईँलाई कमै भेटिन्छ होइन, र मैले यहीँ प्रश्न गरिहालेँ, जस्तो तपाईँ योभन्दा अगाडि विदेश पनि जानुभएको थियो, विदेश बसेर आउनुभयो होइन, अब यहाँ कलाकारिता गरिराख्दाखेरि विदेश जानुभयो, विदेश गएर आइसकेपछि चाहिँ बल्ल तपाईँ ठाउँमा आइपुग्नु भयो जस्तो लाग्यो होइन, विदेशिनु चाहिँ किन परेको थियो तपाईँले?
विदेशिनु त अब खास एउटा अब घरको जेठो छोरो म, अनि जेठो छोरोको एउटा हाम्रो त हुन्छ नि त भारी जिम्मेवारी, त्यही वहन गर्नलाई हो। अर्को कुरा अब यही लाइनभित्र सम्भवतः हामीले छोड्दै गर्दाखेरि त्यत्रो स्कोपहरू पनि थिएन। हुन त मैले अब रहरमा मात्रै लिएर पनि भयो होला, यसलाई म व्यवसाय बनाउँछु भन्ने सोच पनि भएन होला त्यो बेला, त्यो भएर पनि हो विदेश गइयो।
कति वर्ष बस्नुभयो?
म जम्मा जम्मी मलेसिया र कतार गरेर 10-12 वर्ष बसेँ हौ।
12 वर्ष बस्नुभयो है। 12 वर्ष तपाईँ त्योभन्दा अगाडि कलाकारिता पनि केही गर्नुभएको भने जस्तो मैले सुनेको थिएँ, खासमा के हो त?
यस्तो हो, म चाहिँ अब बिचमा तपाईँको कतार बसाइ हुँदै गर्दाखेरि छुट्टी आएर एउटा मुभी गरेको थिएँ मैले, मतान भन्ने। त्योभन्दा अगाडि चाहिँ म अब त्यही हो, यही लाइनमा हुन्थ्यो। अब कहिले कोरस नाचिन्थ्यो, के गरिन्थ्यो, गर्नु चाहिँ गरिरहेको हुन्थ्यो र बाहिर बसेर पनि यो क्षेत्रलाई चट्टै छोडेर बसिनँ मैले।
हजुर हजुर,
अब त्यसको प्रतिफल पनि होला, जहिले पनि रहरको रूपमा लिइराखेँ, माया गरिराखेँ।
जस्तो कुनै न कुनै सिरियलमा होस् फिल्ममा होस् ल्याउने कोही हुन्छन् कि, जस्तो सक्किगोनीमा चाहिँ तपाईँलाई कसले ल्याउनु भएको खासमा?
यस्तो छ हौ, त्यो चाहिँ के भन्छ भने म यही सँगैको, यही कलाकारितासँगैको आबद्ध संस्थासँगै म काम गरिरहेको हुन्थेँ। मेरो चाहिँ किराँत राई चलचित्र कर्मी सङ्घ भन्ने एउटा संस्था छ, म त्यसको महासचिव हुँदै गर्दाखेरि हाम्रो ग्रुपभित्रबाटै एउटा भाइलाई चाहिँ अफर आएको रहेछ मै राम्री भन्ने सिरियलमा। अनि ऊ अब बच्चै हो, अनि बुवाको क्यारेक्टरको रोल आएको रहेछ। अनि मै राम्रीमा म दुई भाग गरेको थिएँ, हाम्रो सीतारामको सिरियल हो। अनि त्यहाँ चाहिँ कुमारको र मेरो भेटघाट भएको थियो। अनि त्यसपछि दाइ के गर्नुपर्छ भने चाहिँ एक त अब कस्तो भयो भने हामी एउटै माटोमा जन्मेको मान्छे भएर पनि एडजस्ट भयो। त्यसपछि चाहिँ म सक्किगोनीमा।
यता आइयो होइन।
हजुर, Thank you, धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धेरै धेरै धन्यवाद भाइ।
हस्, धन्यवाद।
यस्तो फिल्ममा सस्पेन्स छ होइन, अब कसले मारेको भन्ने त ट्रेलरमै छ, तर कसले मारेको भन्ने एउटा कौतूहलता छ।
त्यो तपाईँले अनुमान गर्न सक्नुभएको थियो कि थिएन अगाडि हेर्दा कि अन्तिममै पुगेको?
अनुमान त अब यस्तो यस्तो हुन्छ, अनुमान त अब गरिन्छ, कहिले कसलाई गरिन्छ कहिले कसलाई गरिन्छ, त्यो घटनाक्रमहरू अगाडि बढ्दै जाँदा ए यसले चाहिँ मारेको होला, यसले चाहिँ मारेको होला भन्ने त्यही कौतूहलता नै जगाउने हो चलचित्रले, यो जनराको मुभीहरूले। त्यसकारण त्यो भरपुर रूपमा तपाईँहरूलाई कौतूहल पनि बनाउँछ, तपाईँका अनुमानहरू फेल गराउँदै पनि लान्छ। त्यसले गर्दाखेरि चाहिँ एकपटक त्यो सबै थाहा पाउन चाहिँ चलचित्र हेर्नै पर्ने हुन्छ।
तपाईँ पनि अब डिरेक्सन गर्दै हुनुहुन्छ फिल्म होइन, यहाँ पनि अब नयाँ डिरेक्टर हुनुहुन्छ, डिरेक्सनको काम चाहिँ कस्तो लाग्यो?
एकदमै गजब छ, उहाँले त्यो नयाँ भन्ने फिल नै हुँदैन, उहाँले राम्रो काम, सबैको चाहिँ काम उत्कृष्ट छ। चलचित्र एउटा पूर्ण रूपमा राम्रो चलचित्र बन्नलाई एउटा टिमवर्कको आवश्यकता पर्दछ। त्यसमा चाहिँ एउटा स्पोर्ट बोयदेखि लिएर डाइरेक्टरसम्म बिचमा सबैले चाहिँ राम्रो भूमिका निर्वाह गर्यो भने मात्र राम्रो चलचित्र बन्छ र त्यो टिमवर्क त्यो सबै कुराले एकदमै परिपक्व चलचित्र बनेको छ। त्यसकारण नयाँ निर्देशक हाम्रो केशव पाण्डेजी, उहाँलाई पनि बधाई तथा शुभकामना भन्न चाहन्छु।
तपाईँ पनि अब डिरेक्सन गर्दै हुनुहुन्छ होइन, डिरेक्सन गर्न अब सिरियलमा गरे जस्तो फिल्ममा चाहिँ कतिको गाह्रो भएको छ के छ अलिकति त्यो पनि सुनाउनु न।
कुनै पनि काम गर्न सजिलो हुँदैन, हामीले कामलाई कसरी लिने भन्ने कुरा हुन्छ। तर तपाईँले जब जुनसुकै पनि काम गर्नुहुन्छ त्यसमा इन्जोय गर्नुभयो भने त्यसले राम्रो परिणाम दिने हो। मैले अभिनय गर्दा होस्, मैले स्क्रिप्ट लेख्दा होस् अथवा मैले निर्देशन गर्दा होस्, म हरेक काममा इन्जोय गर्छु, किनकि यो मैले रोजेको विधा हो। जस्तो तपाईँले पत्रकारिता रोज्नु भएको छ, तपाईँलाई अहिले यसरी इन्टरभ्यू लिइरहँदा कति आनन्द आएको छ नि त, इन्जोय गरिरहनु भएको छ। त्यसकारण म आफू चाहिँ इन्जोय गर्छु, तर कामसँग मजाक गर्दिनँ। सबै टिमले राम्रो काम गर्नुभएको छ, परिणाम राम्रो आउनेछ भन्ने आशा पनि गर्छु।
के छ त सुटिङ अब जाडो भयो भनेर फोटो पनि आइरहेको थियो होइन, के के छ अहिले अलिकति रोकिएको हो कि के हो?
हो, अहिले 2-3 दिन हाम्रो ब्रेक छ, अब फेरि 8 गते पर्सिबाट हामी फेरि सुरु गर्दैछौँ। लगभग अब 20 दिन जतिको सुटिङ बाँकी छ। त्यस पछाडि बाँकी कुराहरू त हामी अपडेट गर्दै जानेछौँ। चलचित्र परानको कुरा गरिरहेको छु, फेरि दर्शकहरूलाई कन्फ्युज होला होइन, नाम पनि भनिदिइहालौँ। परान चाहिँ हाम्रो सुटिङकै क्रममा छ। यसका सम्पूर्ण अपडेटहरू फेरि बाँकी हामी जानकारी गराउनेछौँ।
ओके, अन्तिममा अब 11:55 हेर्न दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, के कुराले तान्छन् अब?
एकपटक सस्पेन्स क्राइम थ्रिलर तपाईँ मन पराउनेहरू दर्शकहरू एकपटक हलसम्म गएर 11:55 हेरिदिनु होला। धन्यवाद है।
खन्थार गल्फने बाजे हुनुहुन्छ। दाइ फिल्म हेर्नुभयो?
मैले हेरेँ नि, मैले सुनिनँ हौ क्राउडले।
फिल्म हेर्नुभयो,
11:55 हेऱ्यो, मजा गजब लाग्यो यार।
कस्तो लाग्यो? विशेष गरी तपाईँलाई के मन पर्यो कि?
मलाई समग्रमा विशेष केही होइन, म एउटा अडियन्सको उसले हेर्दाखेरि यत्रो टेक्निकल कुराहरू मलाई त्यत्रो थाहा छैन, तर मलाई बसेर हेर्दाखेरि फिल्म मजा लाग्यो। कलाकारहरूको एक्टिङ एकदम राम्रो लाग्यो, स्क्रिन प्ले राम्रो छ। एउटा हाम्रो नेपाली फिल्मभित्रको एउटा भेराइटी फिल्म भन्छु म, धेरै पछि जस्तो लाग्छ यस्तो खालको फिल्म मैले अरू हेरिनँ होला। मम्मी अस्ति आएको थियो क्यारे, मैले हेर्नु पाइनँ, यो हेर्नु पाएँ, गजब लागेको छ।